झाँक्री नाच आफैमा पनि यो तामाङ जातिको अत्यन्तै यो मौलिकता चाहिँ झल्काउने आफ्नो परम्परागत चाहिँ जुन नाच छ, यो झाँक्री नाचलाई चाहिँ हामी यो हाम्रो जेनेरेसनले चाहिँ एकदमै संरक्षण गर्नु अति जरुरी छ।
लोप हुने अवस्थामा छ। अनि कहीँ वास्ता रेस्ता पनि गरेन, कसैले चासो नदिएको भएर यो चाहिँ अब सिद्धिने अवस्थामा छ।
अब नेवार समुदायले आफ्नो संस्कृतिलाई, आफ्नो सम्पदालाई जसरी जोगाएर राखेको छ, होइन, अनि जात्रा मनाउँछ, विभिन्न कार्यक्रम हुन्छ, उनीहरूको प्रायः जात्रा भइरहन्छ। मकवानपुर जिल्लामा पनि त्यसरी नै तामाङ जातिले आफ्नो सम्पदालाई संरक्षण गर्ने हो भने धेरै राम्रो हुन्छ।
अबको बुढाहरूले अब सिक्दैन, अब पहिलाको बाजेहरू अब बितिहाले।
राज्यले अलिकति यो सम्प्रदायसँग भन्दा नजोडिकन पनि एउटा देशको मौलिक कला संस्कृतिसँग जोडेर यो तामाङ समुदायको मात्र होइन, यो भोलि नेपालको एउटा मौलिकसँग जोडेर चाहिँ यसलाई चाहिँ अगाडि बढायो भने, राज्यले चाहिँ अलिकति यसलाई अलिकति केही यसलाई हेर्दै भने चाहिँ यो चाहिँ परम्परा चाहिँ अलिकति बच्थ्यो कि जस्तो लाग्छ मलाई।
पहिला पहिलाको हाम्रा हजुरबा बुवाहरूको पालामा जस्तै अब हाम्रो पालामा पनि चाहिन्छ नै। अब जस्तै अब हाम्रो युवालाई पनि चाहिने नै हो, होइन? जस्तै अब ठिक छ, यो राम्रो हो, यो ठिक लाग्छ मलाई चाहिँ।
भनौँ न, आफ्नो एउटा पहिचानको लागि झाँक्री नाचको आवश्यक छ। आफ्नो कला संस्कृतिको लागि पनि जगेर्ना गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
झाँक्री नाचको उसको लागि चाहिँ हामीले यो बचाउनको लागि हाम्रो हिजोको बाउबाजे पुर्खादेखि चलिआएको चलनलाई हामीले जोगाएर राख्नुपर्छ।